सबै नदी मिलेको देवघाट भन्ने जुन तीर्थ छ त्यो अत्यन्त पवित्र र कञ्चन मानिन्छ। त्यहाँ स्नान गर्नाले, दर्शन गर्नाले, त्यहाँको सेचन गर्नाले करोडौँ गुणा अथवा धेरैभन्दा धेरै पुण्य प्राप्त गर्न सकिन्छ। ती नदीहरू सबै तीर्थ हुन्। त्यहाँ सबै देवी देवता जुन शिवस्वरूप हुन्, ती नदीहरूको सङ्गममा सधैँ देवताहरूले स्नान गर्दछन्। देवताका पनि देवता भएका भगवान शङ्कर प्रथम गणसहित त्यहाँ आएर गणका साथमा त्यो दिव्य धाममा आएर त्यहाँ बस्नुहुन्छ। त्यसैले सम्पूर्ण फल दिने तीर्थको रूपमा देवघाटलाई देवतीर्थ भनेर मानिएको मान्न सकिन्छ। यो कुरा चाहिँ विशेष गरी स्कन्द पुराण अन्तर्गतको हिमवत खण्डमा प्रष्ट उल्लेख गरेको हामी जान्न, देख्न, बुझ्न, शास्त्र पल्टाएर हेर्न पनि सक्छौँ। अनि पृथ्वीमा जति पनि पुण्यदायक तीर्थहरू छन् नि, ती भन्दा करोडौँ लाखौँ गुणा फल दिने तीर्थको रूपमा देवघाटलाई अथवा त्रिशुली र गण्डकीको सङ्गम देवघाटलाई अथवा हरिहर क्षेत्रलाई भन्न सकिन्छ। पृथ्वीमा जति पुण्य दिने तीर्थहरू छन् तीभन्दा करोडौँ हजारौँ गुणा देवघाट स्नान गर्नेलाई, दर्शन गर्नेलाई पुण्य प्राप्त हुन्छ। विशेष गरी देवघाटमा जुनसुकै समयमा जुनसुकै बेलामा पनि जाँदा पुण्य त मिल्छ मिल्छ, त्यो तीर्थको एउटा महत्त्व हो। तर तीभन्दा पनि विशेष गरी हामी नवमी, पूर्णिमा, द्वादशी, महाअष्टमी, सङ्क्रान्ति, षष्ठी, एकादशीमा चाहिँ विशेष गरी विद्वान मानवहरूले, शुद्ध आत्मा भएका मानवहरूले र भक्ति ज्ञान र वैराग्यले परिपूर्ण भएका भक्त सज्जनहरूले यी आदि तीर्थलाई चाहिँ विशेष महत्त्व दिएर त्यहाँ स्नान गर्ने, दर्शन गर्ने, स्पर्श गर्ने, अवलोकन गर्ने, भ्रमण गर्ने र साधु सन्त महन्त र त्यहाँ देवालय मठ मन्दिरका चाहिँ दर्शन गर्ने अभिलाषा लिएर त्यो समयमा ती तिथिहरूमा चाहिँ बढी जाने गर्नुहुन्छ। त्यो हामी प्रष्ट रूपमा देख्न, सुन्न र सक्छौँ। त्यही तिथिमा चाहिँ किन गइयो त भन्दा अरू तिथिमा भन्दा पनि त्यति बेला चाहिँ गण्डकीमा स्नान गरियो भनेदेखि धेरै पुण्य मिल्ने भएको कारणले गर्दा ती तिथिलाई पनि हामीले रोज्छौँ, एकदम रोज्छौँ र सबैभन्दा बढी महत्त्व ती तिथिहरूमा चाहिँ भक्तजनको त्यहाँ उपस्थिति भएको देख्न सक्छौँ। त्यसको फलश्रुति के हो त भन्दा बढीभन्दा बढी पुण्य आर्जन गर्न सक्ने अभिलाषाको कारणबाट। यसै गरी सज्जन, कृष्ण गण्डकी, त्रिशुली गण्डकी गङ्गाको पवित्र सङ्गममा अघि कुनै समयमा धेरै ऋषि महर्षि देवताहरूले र धेरै भक्तजनले स्नान गरेको का कथाहरू हामीले विभिन्न शास्त्रमा हामीले प्राप्त गर्न सक्छौँ। अघि यहाँहरूलाई मैले जुन बताएँ, जुन धेरै तिथिहरूमा नुहाउँदाखेरि जस्तै नवमी, पूर्णिमा, एकादशी, महाअष्टमी, सङ्क्रान्ति, षष्ठी, एकादशी, द्वादशी आदि गरेका तिथिहरूमा चाहिँ स्नान गर्दाले करोडौँ पुण्य मिल्छ भन्ने हामीले छोटो चर्चा गरेका थियौँ। जस्तै तीर्थमा जाँदै हुनुहुन्छ स्नान गर्नुको लागि, दर्शन गर्नुको लागि भनेर देवघाट धामतर्फ घुइँचो लाएर यदि भक्तजनहरू गएको देखेर त्यसको एउटा रमाइलोको लागि म पनि यो धेरै भुलमा गएर देवघाटको दर्शन गर्छु भन्ने त्यस्तो मनमा जान चाहिँ त्यस्तो लैलयमा लाएर अथवा त्यस्ता बाटामा हिँड्ने बटुवासँग जोडिएर जसले अनायासै देवघाट धामको दर्शन र स्नान गर्छ भने पनि त्यसलाई चाहिँ धेरैभन्दा धेरै पुण्य मिल्छ भनेर भनिएको छ। र जसले मकर सङ्क्रान्तिको दिनमा यो देवघाट धाममा आएर स्नान गर्छ भनेदेखि त्यसलाई धेरैभन्दा धेरै जुन पृथ्वीमा जति तीर्थ छन् ती तीर्थमा स्नान गरेको दर्शन गरेको भन्दा बढी पुण्य चाहिँ एक दिन माघे सङ्क्रान्तिको दिन देवघाट धाममा आएर दर्शन गर्दा धेरैभन्दा धेरै अधिकभन्दा अधिक पुण्य मिल्ने हामी यो पुराणले बताएको छ। स्कन्द पुराणको हिमवत खण्डमा प्रष्ट देवघाट धाम अथवा देवघट्ट, हरिहर क्षेत्र, देवभूमि, तपोभूमि, ऋषिभूमि देवघाटको बारेमा प्रष्ट हामी देख्न सक्छौँ। जल देवीबाटै उल्लेख गरिएको, देवी माताबाटै उल्लेख गरेको एउटा दिव्य सत्सङ्ग कथा आउँछ, श्रवण गर्नु लायक छ। सबैजना जलधाराहरूमा श्रद्धापूर्वक तिमीले स्नान गर्दछौ, यसैले करोडौँ युगसम्म सुख भोगेर योगेश्वर हुनेछौ, अन्त्यमा फेरि फर्कनु पर्दैन। यसमा शङ्का नगर्नु। हे मुनि, हे भक्तजन, हे सज्जन, हे मनुष्य हो अथवा हे लोकवासी हो। अब गण्डकीको सातै धाराको बेग्लै बेग्लै नाम पनि छ। जस्तै गण्डकीलाई बेग्ला बेग्लै नामले पनि पुकार गरिएको छ। त्यसलाई धर्मधारा, यशोधारा।